जय जय बगलामुखी माँ, शत्रु हरने वाली, तुम हो विजय की देवी, संकट हरने वाली। जय जय बगलामुखी माँ, शत्रु हरने वाली, तुम हो विजय की देवी, संकट हरने वाली।
मुखीको दिव्य शक्तिपीठमा उपस्थित भई आज यस दिव्य दिनमा शुभारम्भ गर्न लागिरहेका छौँ र यो दिव्य हवनमा हजुर हामी सबै नै निःशुल्क रूपमा सहभागी भएर परमाराध्य परम पूज्य सद्गुरुदेव एवं माताहरूको कृपा अनुकम्पा आशीर्वाद प्राप्त गर्न सक्नेछौँ। आजको यस दिव्य हवनमा हजुर हामी सबै नै सहभागी हुन सक्नेछौँ। गुरुदेवहरूको माताहरूको कृपा अनुकम्पा आशीर्वाद प्राप्त गर्दै जीवनलाई आध्यात्मिक र भौतिक उन्नति प्रगति गर्दै अगाडि बढाउनको लागि हवन यो प्रत्यक्ष हाम्रो माध्यम हो, गुरुहरूसँग माताहरूसँग जोडिने। त्यसैले यो समय हजुर हामीले जति सक्छौँ उहाँहरूको श्री चरणमा समर्पित हुँदै उहाँहरूको कृपा अनुकम्पा आशीर्वाद प्राप्त गर्ने प्रयास प्रयत्न गरौँ। यो एक घन्टाको हाम्रो तपस्यामूलक कार्य हाम्रो आत्माको खुराक हो। यो जति जम्मा गर्न सकिन्छ त्यति नै हजुर हाम्रो आध्यात्मिक र भौतिक यात्राको लागि सन्तुलित मिलाउँदै अगाडि बढ्नको लागि टेवा पुग्ने गर्दछ। त्यसैले हजुर हामी सबै नै आजको यस दिव्य हवनमा पूर्ण रूपमा सहभागी भई हाम्रो प्रेम, हाम्रो श्रद्धा, हाम्रो भाव उहाँको श्री चरणमा अर्पण गर्दै उहाँको कृपा अनुकम्पा आशीर्वाद प्राप्त गर्न सकौँ। अब हामी हाम्रो आजको दिव्य हवन शुभारम्भ गर्न लागिरहेका छौँ। सबैभन्दा पहिले पवित्रीकरण गरौँ। पवित्रीकरण। ओम पवित्र पवित्र वा सर्वावस्थां गतो विवाह स्मरेत् पुण्डरीकाक्षं सबाह्याभ्यन्तर शुचिः। नमस्कार मुद्रा। सिद्धाश्रम शक्ति केन्द्र अन्तर्गत सञ्चालित प्रत्येक महिनाको पहिलो बिहिबार सम्पन्न हुँदै आइरहेको माता बगलामुखीको यो दिव्य तान्त्रोक्त हवन हामी आजको यस दिव्य दिनमा हजुरकै यो दिव्य शक्तिपीठमा उपस्थित भई शुभारम्भ गर्न लागिरहेका छौँ। हामीलाई आजको यस दिव्य हवन गर्ने गराउने कुनै पनि विधि विधान थाहा छैन। यस क्रममा हामीबाट जानी नजानी हुने भए गरेका समस्त प्रकारका भुलचुक, त्रुटि, गल्ती, कमी, कमजोरी, न्यूनताहरू परे क्षमा प्रदान गरिदिनुहोस्। हजुरहरूप्रतिको हाम्रो श्रद्धा, भक्ति, समर्पण सदैव जागिरहोस्। हामीहरू पर हजुरहरूको कृपा, अनुकम्पा, आशीर्वाद सदैव रहिरहोस्। हजुरहरूकै आशीर्वादले, प्रेमले, ज्ञानले, चेतनाले युक्त भई आध्यात्मिक र भौतिक उच्चता हासिल गर्दै आफ्ना सम्पूर्ण मनोकामनाहरू, इच्छाहरू पुरा गर्दै हजुरहरूकै महान योजनालाई साकार रूप दिनको लागि तन मन आत्मादेखि खर्चै कटिबद्ध हुँदै अगाडि बढ्न सकौँ। यिनै चरण वन्दनाका साथ अब हामी हाम्रो आजको यस दिव्य हवन शुभारम्भ गर्न लागिरहेका छौँ। हामी सबैलाई आज्ञा अनुमति प्रदान गरिदिनुहोस्। आफ्ना अगाडि गुरुचरण सम्झेर दिनुहोस्। योगी वदनं सर्वदीर्घ विभु करोमि पातु पूर्णात्मा पादौ रक्षतु स्वामिनः सर्वाङ्गं सर्वदा पातु परं ब्रह्म सनातनः सर्वाङ्गं सर्वदा पातु परं ब्रह्म सनातनः। पुष्पाणि धूपं दीपं नैवेद्यं समर्पयामि। अग्ने नमः ऊर्ध्वमुखी भव। अग्नि चैतन्य मन्त्र अग्निदेवलाई चैतन्य भइदिनको लागि प्रार्थना गरौँ। ओम ओम अग्ने नमः चैतन्य भव। समिधान। वरदस्य वरदे चासमान पशु प्रजया पशु ब्रह्म वत्स्य दानदेन समदे स्वाहा। परम पूज्य सद्गुरुदेवहरूको असीम कृपा अनुकम्पा आशीर्वाद स्वरूप सञ्चालित आजको यस दिव्य माता बगलामुखीको यो दिव्य हवन हामीले विधिवत रूपमा शुभारम्भ गरिसकेका छौँ। अब हामी मन्त्र हवनको क्रम अगाडि बढाउन लागिरहेका छौँ। यो हवनमा हजुर हामीले हाम्रो भाव, हाम्रो श्रद्धा, हाम्रो प्रेम चढाउने हो। यदि हजुरलाई मन्त्र उच्चारण गर्न आउँछ भने हजुर हामी सबैले एकैसाथ मन्त्र उच्चारण गरेर हवन गर्नेछौँ र मन्त्र उच्चारण गर्न आएन भने अन्तमा स्वाहा भनेको बेलामा एकचोटि चढाइदिनु होला र चढाउँदाखेरि थोरै थोरै चरु चढाउन सक्नुहुनेछ। जो हवन कुण्डको वरिपरि हुनुहुन्छ हजुरहरूले यदि कुण्डमै आहुति दिनुहुनेछ भने हजुर हामी जो पछाडि बसेका छौँ पछाडि हजुरहरूलाई जेमा दिएको छ त्यसैमा नै हवन गर्नुहोला र हवन गर्दाखेरि चोरी औँलाले नछुने तिनवटा औँलामा लिएर घुर्टो नपारिकन हजुरले चढाउन सक्नुहुनेछ। र यो एक घन्टाको समय पूर्ण भक्तिभावका साथ उहाँको श्री चरणमा समर्पित हुँदै हामी यो हवन सम्पन्न गर्नेछौँ। हजुरहरूलाई मन्त्र उच्चारण आउँछ भने वाचिक रूपमा मुखले नै उच्चारण गरेर गर्नुहोला, किनभने यो हवनको मन्त्र चाहिँ वाचिक रूपमा उच्चारण गर्ने गरिन्छ। अब हामी हाम्रो आजको यस दिव्य हवन शुभारम्भ गर्न लागिरहेका छौँ। सबैभन्दा पहिले हामी भगवान गणपतिको दिव्य मन्त्रद्वारा हवन गर्नेछौँ। मन्त्र छ ओम गं गणपतये स्वाहा। ओम गं गणपतये स्वाहा। ओम गं गणपतये स्वाहा।
ॐ गं गणपतये स्वाहा। ॐ गं गणपतये स्वाहा। ॐ गं गणपतये स्वाहा। ॐ गं गणपतये स्वाहा। ॐ गं गणपतये स्वाहा। ॐ गं गणपतये।
पीत रंग में सजली तू, तपोभूमि की अर्चिता, दुष्टों के मुख को बंद करे, परम शक्ति की रचनिका। जय जय बगलामुखी माँ, शत्रु हरने वाली, तुम हो विजय की देवी, संकट हरने वाली। वाणी को वश में करने वाली, भटकते मन को तेरा आशीर्वाद, जो तुझसे सच्चे मन से जुड़े उसकी हर मुश्किल है हल। जय जय बगलामुखी माँ, शत्रु हरने वाली, तुम हो विजय की देवी, संकट हरने वाली।
गएर यो दिव्य कालिकामा पनि सहभागी हुन सक्नुहुनेछ। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ पूर्णादर्वे परापत सुपूर्ण पुनरापत पस्नेय विक्रीणा वसमिर्गुं शतक्रतो स्वाहा। ॐ सर्वै पूर्णं गुं स्वाहा। वसुधरा। ॐ वसुः पवित्रमसि शतधारं वसुः पवित्रमसि सहस्रधारं देवस्ता सविता पुनातु वसु पवित्रेण शतधारेण सुखकामदुक्ष स्वाहा। सूक्ष्म सत्तामा विराजमान हुनुभएका दादा गुरुदेव स्वामी सच्चिदानन्द महाराजको श्री चरण कमलमा मनमनै कोटि कोटि साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ। त्यसै गरी सहस्रारमा विराजमान हुनुभएका परमाराध्य परम पूज्य सद्गुरुदेव श्री श्री महायोगी गुरु गोरखनाथ परमहंस स्वामी श्री निखिलेश्वरानन्द महाराजको श्री चरण कमलमा मनमनै कोटि कोटि साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ। हृदयको पूजा कोठामा विराजमान हुनुभएकी पूजनीय गुरु माता महाशक्ति गोरखकाली माता, श्री सिद्धि गणेश भगवान, यज्ञ पुरुष भगवान नारायण, माता बगलामुखी, सम्पूर्ण मातृशक्तिहरू, 33 कोटि देवदेवताहरू, स्थानीय देवदेवताहरू, आफ्ना पितृदेवता, इष्टदेवता, कुलदेवताहरूको श्री चरण कमलमा मनमनै कोटि कोटि साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ र एकैसाथ प्रार्थना गरौँ। हे गुरुदेव, हे माता, हे भगवान, हजुरहरूकै परम कृपा अनुकम्पा आशीर्वाद स्वरूप सञ्चालित सिद्धाश्रम शक्ति केन्द्र अन्तर्गत सञ्चालित माता बगलामुखीको यस दिव्य तान्त्रोक्त हवन पनि हामीले यहीँ सम्पन्न गऱ्यौँ। आजको यस दिव्य हवन सम्पन्न गर्ने गराउने क्रममा हामीबाट जानी नजानी भए गरेका समस्त प्रकारका भुलचुक, त्रुटि, गल्ती, कमी, कमजोरी न्यूनताहरू परे क्षमा प्रदान गरिदिनुहोस्। हजुरहरूप्रतिको हाम्रो श्रद्धा भक्ति समर्पण सदैव जागिरहोस्। हामीहरू पर हजुरहरूको कृपा अनुकम्पा आशीर्वाद सदैव रहिरहोस्। हजुरहरूकै आशीर्वादले, प्रेमले, ज्ञानले, चेतनाले युक्त भई आध्यात्मिक र भौतिक उच्चता हासिल गर्दै आफ्ना सम्पूर्ण मनोकामनाहरू, इच्छाहरू पुरा गर्दै हजुरहरूकै महान योजनालाई साकार रूप दिनका लागि तन मन आत्मादेखि सबै कटिबद्ध हुँदै अगाडि बढ्न सकौँ। यस धरामा चाँडोभन्दा चाँडो गोरक्षाको लिङ्ग ल्याउन सकौँ। यो विश्व ब्रह्माण्डमा आध्यात्मिक जागरण फैलाउन सकौँ। उनी चरण वन्दनाका साथ हे गुरुदेव, हे माता, हे भगवान, अब हाम्रो आजको स्थिति बगलामुखी हवन हजुर क्षमा स्तोत्र पाठ हुँदै कार्यक्रम नै समापन गर्न लागिरहेका छौँ। हामी सबैलाई आज्ञा अनुमति प्रदान गरिदिनुहोस्। क्षमा स्तोत्रको पाठ गरौँ। आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर यत्पूजितं मया देव परिपूर्णं तदस्तु मे। यदक्षरं पदभ्रष्टं मात्राहीनं च यद्भवेत् तत्सर्वं क्षम्यतां देव प्रसीद परमेश्वर। तत्सर्वं क्षम्यतां देव प्रसीद परमेश्वर। तत्सर्वं क्षम्यतां देव प्रसीद परमेश्वर। स्वामी सच्चिदानंद महाराज को, श्री श्री महायोगी गुरु गोरखनाथ को, परमहंस स्वामी श्री निखिलेश्वरानंद महाराज को, पूजनीय गुरु माता को, महाशक्ति गोरखकाली माता को, श्री सिद्धि गणेश भगवान को, आराध्य देव भगवान पशुपतिनाथ को, महाशक्ति बगलामुखी माता को, महाशक्ति बगलामुखी माता को, महाशक्ति बगलामुखी माता को, महाशक्ति महालक्ष्मी माता को, महाशक्ति महासरस्वती माता को, यज्ञ पुरुष भगवान नारायण को, कुम्भेश्वर महादेव को, सिद्धाश्रम शक्ति केन्द्र को, चंडी लिंग को, सत्य शक्ति को। ओम हरि ओम हरि ओम हरि ओम। अब एक कुण्डको प्रदक्षिणा गर्दै प्रसाद तिलक ग्रहण गर्न सक्नुहुनेछ। ॐ ह्रीं बगलामुखी सर्वदुष्टाय वाचं मुखं पदं स्तम्भय जीवं ते भयपति विनाशय। ॐ वाचं मुखं पदं स्तम्भय जीवं ते भयपति विनाशय। ॐ ह्रीं बगलामुखी सर्वदुष्टाय वाचं मुखं पदं स्तम्भय जीवं ते भयपति विनाशय। ॐ नमः।
को हवन एकदम राम्रो भयो। आउनुहोस् हवन गर्नुलाई सधैँ सधैँभरि है। अनि एकदम राम्रो हुन्छ। बगलामुखी माताको हवन गर्दा एकदम राम्रो हुन्छ, फलिफाप हुन्छ, सबै मनले चिताएको पुग्छ, सबै राम्रो हुन्छ है। सबैजना आउनुहोस्।
आजको हवनको बारेमा के भनिदिनुहोस् न।
जय गुरुदेव। सिद्धाश्रम शक्ति केन्द्र नेपालले विगत 18-20 वर्षदेखि नै निरन्तर रूपमा यो बगलामुखी हवन सम्पन्न गर्दै आइरहेको छ र यो 8 बजीदेखि 9 बजीसम्म हवन हामीले यो सम्पन्न गरिरहेको छौँ। र हामीले बगलामुखी माताको चाहिँ 5 घन्टा 6 घन्टा लाइन लागेर हामी चाहिँ दर्शन गर्छौँ भने हामीले एक घन्टा हामी यो हवनमा बस्दाखेरि परम पूज्य सद्गुरुदेवहरूको साथै माता बगलामुखीको दिव्य चाहिँ शक्ति प्राप्त भएको अनुभव हामीलाई पनि प्राप्त हुन्छ र हामीमा लागेका विघ्न बाधाहरू शत्रु विनाशको लागि पनि हामीलाई बगलामुखी माताले हामीलाई चाहिँ रक्षा गर्नुहुन्छ। र म पनि विगत 20-22 वर्षदेखि नै म यो लगातार रूपमा यो हवनमा र यो उसमा चाहिँ म समावेश भएको छु। यसबाट एकदम मनमा शान्ति आनन्द प्राप्त हुन्छ। धन्यवाद।
जो कि हाम्रो सिद्धाश्रम शक्ति केन्द्रले आज वर्षौँ भइसक्यो हामीले यो गरिरहेको। महिनाको पहिलो बिहिबार हाम्रो सधैँभरि हवन हुन्छ। हाम्रो यहाँ मात्रै होइन, अन्य ठाउँमा पनि हाम्रो मासिक हवन चाहिँ हुन्छ। यो बगलामुखी माताको हवन गर्दाखेरि चाहिँ हाम्रो जति पनि होइन शरीरको रोगदेखि लिएर शत्रु भनेको आफ्नो व्यक्तिगत मात्र होइन कि शरीरभित्र रहेको रोग पनि हटाउन सकिने। त्यसले गर्दाखेरि यो आश्रममा चाहिँ आश्रमबाट गरेको यो हवनलाई चाहिँ हामीले निरन्तरता दिइरहेका छौँ र यसबाट धेरै फाइदा पनि भइरहेको छ। यो हाम्रो मासिक हवन सिद्धाश्रम शक्ति केन्द्रले जहिले पनि गर्दै आएको छ। यसलाई चाहिँ हजुरहरूले यसमा सहभागी बनेर यसको चाहिँ लागि हजुरहरूले पनि सहयोग गरिदिन सक्नुहुन्छ। हजुरहरू उपस्थित भएर अथवा हजुरहरूले चाहिँ सामग्रीहरू उपस्थित गराउन सक्नुहुन्छ, ल्याइदिन सक्नुहुन्छ। यो हवनलाई चाहिँ निरन्तरता हजुरहरू सबै नेपाली सबैलाई गर्ने हो। यो सिद्धाश्रम शक्ति केन्द्र परिवार मात्र नभएर हामीले यो विश्वलाई नै राम्रो होस् भन्नको लागि यो हवन हामीले गरिरहेका छौँ।